स्वर्णिम वाग्ले यो सरकारको सबभन्दा बाठा मन्त्री हुन्। स्वर्णिमले नेपाली र इङ्ग्लिस दुवै बोलेको बुझ्न गाह्रो छ। उहिले प्रचण्डले भनेको जस्तो यता सिलाए उता च्यातिन्छ, उता सिलाए यता च्यातिन्छ। इङ्ग्लिस सिकेर गयो नेपाली नो अन्डरस्ट्यान्ड, नेपाली बुझ्यो भने इङ्ग्लिस मस्तिष्कको क्षमता भन्दा बाहिरको आउँछ। हामीले सोसलको एक्जाममा बीचमा गीत लेखे जस्तै यिनले बीचमा गाली गरे भने कसैले थाहा पाउँदैनन्। पढ्न पनि यिनले बुढा नीलकण्ठ पढेका हुन्। अनि मेरो स्कुलमा भने इङ्ग्लिस बोल्न आउने एउटा पाले मात्र थियो, त्यो पनि खाएपछि बोल्ने हो। तर मैले जसो तसो गरेर यिनले के भन्न खोजेका रहेछन् भनेर रिसर्च गरेँ। त्यसैले म आज स्वर्णिमको ट्रान्सलेटरको रूपमा आएको छु। स्वर्णिमको भाषा स्कुलमा ब्रेक टाइम कतिखेर हुन्छ भनेर कुर्नीलाई बुझाउने प्रयास गर्छु। आजकल फेरि स्वर्णिम सर निदाए भनेर पनि हल्ला रहेछ। सरले नयन विश्रामी कदम चाल्नु भएको हुन सक्छ।
समन्वय प्रवर्धन सुविधा स्थापना गरिनेछ।
अब भने हामी रियल कुरातिर जाउँ। त्यसैले म फर्स्ट क्लिप ट्रान्सलेट गर्न जाँदैछु। पहिला क्लिप हेर्नु होला।
यति खर्च गर्छौँ भनेर हामीले विनियोजन गरेको आँकडा पनि अलिक कृत्रिम खालको, विगत 5-7 वर्षदेखि जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई डिफाई गर्ने खालको आँकडा हामीले प्रोजेक्सन गरेको छ। अस्वाभाविक ढङ्गले अतिरञ्जित बजेटका अङ्कहरू फुक्ने एउटा हाम्रो चाहिँ प्र्याक्टिस रहेको छ।
साधारण भाषामा भन्नुपर्दाखेरि पहिलाका मन्त्रीहरूले गोला प्रथा गर्थे रे। जुन बल पर्यो त्यही नम्बर बजेट हुन्थ्यो रे। सानो नम्बर पर्यो भने युरोमा आऊ भन्थे रे। भन्नुको मतलब पहिलाकाले जथाभावी बजेट लेख्थे रे। त्यसपछि हामी अर्को क्लिपमा जाउँ।
पछिल्लो समय बोर्डरका गतिविधिहरू लिएर मुख्यतः मधेसका मान्य सांसदज्यूहरूले पनि केही चासो चिन्ताहरू राख्नुभएको थियो। यो 100 रुपियाँभन्दा बढी वस्तुमा चाहिँ भन्सार लाग्ने इत्यादि नियमहरू यो हाम्रो सरकारले ल्याएको होइन, यो दशकौँ अगाडिदेखि चलिआएको र योभन्दा अगाडिको सरकारको आर्थिक ऐनमा पनि उल्लेख भएको चिज हो। अब यो ओभरसाइट पनि भएको हुनसक्छ, नेग्लेक्ट पनि भएको हुनसक्छ वा डेलिबरेट पनि हुनसक्छ, त्यतातिर म गइनँ। तर आजका दिनमा 100 रुपियाँभन्दा बढी सामानमा बोर्डर सिमानामा बसेर नेपालको सार्वभौमिकताको रक्षा गर्ने, हैन, मुख्यतः तराई मधेसका नेपाली नागरिकहरूलाई दैनिक जीवनयापनमा सहजीकरण गर्ने नै यो सरकारको चाहिँ नीति रहेको छ। त्यसैले त्यसलाई हामी बढाउँछौँ, तर त्यो सँगसँगै जेलिएर आएको असाध्यै डरलाग्दो विकराल तस्करीको समस्या, राजस्वको चोवावट नियन्त्रण गर्न भने हामी निर्मम ढङ्गले अगाडि बढ्छौँ।
यो क्लिपको मतलब 35मा लिएर आएर 50मा बेच्ने दिन सकिए। अब आन्टीहरूको प्यासिभ इन्कम पनि फ्लप हुने भयो। मेरो छिमेकी आन्टीले नै 4 जना लगेर पालै पिलो चामल ओसार पसार गराउँथिन्। 4-5 चोटि त मै गएको छु। अनि त्यो आन्टीको फुर्ती फार्ती पनि आजकल धेरै भएको थियो। त्यसैले म चाहिँ ठिकै भयो भन्छु। त्यसैले मैले स्वर्णिमको भाषामा भन्नुपर्दाखेरि यो सकारात्मक कदम हो। त्यसपछि हामी अर्को क्लिपमा जाउँ।
त्यहाँ प्राविधिक कुरो भनेर बुझ्नु होला। प्राविधिक भनेको चाहिँ हाम्रो आँखा चिम्लेर बसे पनि हाम्रो दायित्व 1330 अर्बको छ। 1900 चान्चुन गत साल 1964को बजेट फुक्दै गर्दा पनि 1330 अर्ब हामीले केही नगर्ने हो भने पनि त्यो अनिवार्य दायित्व छ। राजस्व उठ्छ 1180 अर्ब गत साल उठ्यो। यसपालि हामी अध प्रयास गर्दा पनि 1300 अर्बको राजस्व आउने।
नेपाल सरकारको कमाई 1188 छ रे, भात खुवाई खर्च चाहिँ 1330 छ रे। अझ लुगा किन्नु पर्यो भने त घर जग्गै बेच्नु पर्ने स्थिति छ रे। भन्नुको मतलब सरकारी कर्मचारीको तलबदेखि लिएर सरकारी कामकाज सबै गर्दाखेरि उठेको कर भन्दा बढी लाग्छ रे। भन्नुको मतलब इन्कमिङ लेस, आउटगोइङ मोर अनि टायर फ्ल्याट। त्यसपछि हामी अर्को क्लिपमा जाउँ।
यद्यपि दीर्घकालीन गन्तव्य भनेको फेरि निजी पुँजी नै हो, स्वदेशी, प्रवासी, विदेशी। यो त सुक्छ सुक्छ सुक्छ।
यहाँ यिनले भन्दैछन् कि सरकारले सबैको भुँडी पाल्न सक्दैन। खासमा नेपालमा अहिले जम्मा दुईटा मात्रै अप्सन भयो, कि त सरकारीमा लड कि त विदेश जाऊ। आफ्नो कम्पनी खोल्छु भनेर बाबा भाटा गए, त्यो एउटा कानुनी अपराध भइसक्यो। अझ बिजनेस खोल्नलाई पैसै मागियो भने त किक नै भेटिएला। लगानी भन्ने शब्द सुनेपछि नेपालीलाई भूत देखे सरह हुन्छ। तर सरकारले सबैलाई पाल्न सक्दैन। निजी क्षेत्रले जागिर सिर्जना गर्न नसकेरै नेपाली विदेशिएका हुन्। त्यसैले स्वर्णिम भन्छन् विदेश गएका नेपालीको लगानी लिएर प्लस नेपालीलाई आफ्नै कम्पनी खोल्न प्रोत्साहन गरेर विकास गर्ने हो। त्यसपछि हामी अर्को क्लिपमा जाउँ।
सौम्य शक्तिको विस्तार भनेका छौँ, त्यो भनेको सफ्ट पावर। हामीसँग hard power, military power, power of coercion छैन।
सफ्ट पावर भनेको बाबाले गाली गरेपछि ठुस्किएर बस्ने अनि आइसक्रिम किनिदिन्छु भनेपछि मिल्ने स्ट्राटेजी हो। नेपाललाई इन्डियाले अथवा चाइनाले हेर्दाखेरि सिधै फाइट नखेल्ने, प्रिन्सिपललाई लगेर कुरा लगाउने अनि समाधान गर्ने भन्न खोजिएको हो। त्यसपछि हामी अर्को क्लिपमा जाउँ।
15वटा चाहिँ ऐन नै खारेज गरियो उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनको सिफारिस अनुसार। तर हामीले तयार गरेको चाहिँ विभिन्न ऐनहरूमा रहेका समस्याग्रस्त अथवा निजी क्षेत्रलाई बिजाइरहेका धेरै दफाहरूलाई एउटै ठाउँमा राखेर एउटा ओम्निबस सुधार ऐन जस्तो हामीले त्यो तयार गरेका छौँ।
यसको मतलब सिडिओलाई काम गर्ने बापत कफी हाउसमा भेट्नुपर्ने चलन बन्द गर्ने हो। केटाहरूलाई फेरि थाहा छ कि छैन, खुवाउने र खाने दुवै पर्छन्। अनि आजकल भट्टाभट समात्दैछन्, त्यसैले केही प्रमाण भए मेट्नु, फेरि रुख ढल्दाखेरि हाँगा पनि लतारिएला। त्यसपछि अर्को क्लिपमा जाउँ।
15 अरब 16 अरबको जनताको पैसाको अपचलन गरेर मार्केट म्यानिपुलेसन, इन्साइडर ट्रेडिङ गरेर अकुत सम्पत्ति।
इन्साइडर ट्रेडिङ भनेको सरले क्वेसन बनाएर आफैले क्वेसन बेचे जस्तो हो। भन्नुको मतलब एउटा कम्पनीलाई ब्ल्याक लिस्ट गरिदिने र त्यसो गर्नुभन्दा अगाडि सबै सेयर बेचिदिने, लास्टमा लुटिने भनेको जनता हो। तर बाठो र धेरै शब्द जानिसकेपछि झुट बोल्न पनि सजिलो हुन्छ।
सौविध्य प्राप्त झ्याल पनि अब चाँडै नै बन्द हुँदैछ। अब 2-4 वर्षपछि नेपाललाई यति सस्तोमा डलर ऋण 1% 1.5%मा, यहाँ ऋण भन्नासाथ हामीलाई चाहिँ त्यो गाउँका जमिनदार सामन्ती साउजीहरूको याद आउँछ क्या, के कपाली तमसुकदेखि लिएर सारा याद आउँछ, त्यो भएर मान्छे तर्सने हुन्।
डलरको ऋण डलरमा तिर्नुपर्छ। 2016मा डलरको भाउ नेपाली 100 रुपियाँ थियो, अहिले 150 छ। भन्नुको मतलब 100बाट 150 10 वर्षमा पुगेपछि त्यो त 50% ब्याज दर लागे बराबर हो। 32 वर्षमा त 100% नै पुग्छ होला। त्यसैले मलाई स्वर्णिम सरले झुट बोलेको चाहिँ असाध्यै नराम्रो लाग्छ। तर म यो सरकारको समर्थक नै हो। यो विदेशी ऋण लिन चाहिँ बन्द गरौँ। अब लाइक सब्सक्राइब के के हान्नु पर्ने हो हानेर जानु होला।